यो आजको समर्थन कार्यक्रम थियो नि है, यो के कसो, कहाँबाट हो, बताइदिनुहोस् अलिकति।
नमस्कार, म सुषमा लामा, सदर 3को मण्डल है। यो आज हाम्रो चाहिँ 26 नम्बर वार्डको, 26 नम्बर वार्ड, बुथ नम्बर चाहिँ 197। यहाँको हाम्रो भाइ बहिनीहरू आज हाम्रो पार्टीमा जोडिनु गएकोमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि वेलकम जनाउन चाहन्छु। विशेष गरेर चाहिँ हाम्रो त्यहाँबाट ल्याउने हाम्रो यहाँ पुष्पा बहिनी बुथ प्रेसिडेन्ट, हाम्रो यहाँ भाइ सेक्रेटरी है, उहाँ अनि यहाँ भाइ हाम्रो, उहाँहरूकै प्रोसेस, उहाँहरूको काम गराइको तरिकाले गर्दाखेरि चाहिँ आज त्यो वार्डबाट चाहिँ यति बिघ्न हाम्रो 30-40 जना मान्छेहरू आज समर्थन गर्नु हाम्रो बिजेपीमा आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यो आजको समर्थन छ नि है, यो कतिजनाको जस्तो थियो यो क्षेत्रबाट?
यो अब 35।
35 जना थियो है। यो समर्थनले कतिको बल पुग्ला, कतिको टेवा पुग्ला, के लाग्छ तपाईँलाई?
यस्तो हामी समर्थनहरू गराउनु त्यस्तो हामीलाई त त्यो छैन। अब हाम्रो गाउँकै मान्छेहरूले आउँछु आउँछु, पार्टीमा बस्छु भनेर भन्नुहुँदैछ र हामीले यो कार्यक्रम गरेको। हाम्रो कुनै फोर्स छैन कि उनीहरूले समर्थन गर्नै पर्छ भनेर। यदि समर्थन गरेन भने पनि हामी उहाँहरूको वार्डमा जति पनि हाम्रो ग्राउन्ड लेभलको मानिसहरू छ, उहाँहरूको लागि हामी काम गर्ने नै छौँ। चाहे त्यो जुनै पार्टीको होस्, त्यसमा हामी सबैजनालाई नै एक समान गरेर नै हामी काम गर्ने कोसिस गरेको छौँ।
हजुर, आजको समर्थनले नि त्यो क्षेत्रमा, जुन क्षेत्रबाट आज समर्थन भयो नि है, त्यहाँ चाहिँ के प्रब्लम्सहरू रहेको तपाईँहरूले के जान्नुमा आउनुभयो?
उहाँहरू चाहिँ त्यो 26 नम्बर वार्डको जुन चाहिँ यो हस्पिटलको अगाडिपट्टि पर्छ, उहाँहरू चाहिँ साह्रै ब्याकवर्ड। उनीहरूलाई हर कुरोमा, पहिलाको पालि चाहिँ हर कुरोमा छुट्याएर उनीहरूले कुनै बेनिफिट पाएन, कुनै उनीहरूको गाउँको डेभलप भएन भनेर नै उहाँहरू हामीप्रति आउनुभएको।
हजुर, यो जहाँबाट समर्थन भयो त्यो एउटा बजारको बिचको क्षेत्र है। अब उसो प्लानिङ के रहेको होला तपाईँहरूको तर्फबाट?
हजुर, हामी चाहिँ त्यसरी हामी कसैलाई पनि छुट्याउने छैनौँ। हामीले जितेको वार्ड होस् या नजितेको वार्ड होस्, सबैमा नै हामी चाहिँ राम्रोसँगले काम गर्ने हाम्रो चाहिँ सोच छ। र अब बङ्गालमा पनि हाम्रो बिजेपी सरकार र सेन्ट्रलमा पनि बिजेपी सरकार भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै राम्रो राम्रो कामहरू गर्न सक्छौँ भन्ने हाम्रो सोच छ। साथै अब तपाईँहरूलाई एउटा जानकारी पनि आज यहाँ मिडिया थ्रु दिइहाल्नु पर्यो। त्यो चाहिँ के भन्दा चाहिँ जुन चाहिँ हाम्रो पहिला भन्नुभएको थियो 3000 रुपियाँ मोदी सरकार आयो भने पाउँछ भनेर भन्नुभएको थियो, त्यो सबैले हामीलाई अहिले सोधिरहेको छ र फोन गरिरहेको छ। त्यसमा तपाईँहरू ढुक्क बस्नुहोस्, किनभने जस जसको लक्ष्मी भण्डार थियो त्यही एकाउन्टमा नै 3000 रुपियाँ नेक्स्ट मन्थदेखि पस्नेछ। यदि जस जसको लक्ष्मी भण्डार थिएन, उनीहरू चाहिँ यहाँनिर आएर हाम्रो अफिसमा आएर हाम्रो बुथ प्रेसिडेन्ट सेक्रेटरीहरूसँग तपाईँहरूले सम्पर्कमा बस्नुभयो भने उहाँहरूले तपाईँहरूको फर्महरू भरिदिने कामहरू गर्नेछ। त्यस्तै गरेर जुन चाहिँ आयुष्मान भारत थियो, त्यो आयुष्मान भारत हाम्रो बङ्गालमा अहिलेसम्म लागु नै थिएन र अब यो मेबी नेक्स्ट मन्थ हाम्रो यो लागु हुनेछ र त्यसको लागि पनि हाम्रो यहाँ भाइहरूले नै काम गर्नुहुँदैछ र तपाईँहरू उहाँहरूसँग नै सम्पर्क गर्नुहोस्। त्यो आयुष्मान भारतले चाहिँ तपाईँहरूको हेल्थ इस्युमा जति पनि प्रब्लम पर्छ, तपाईँहरूको हस्पिटलमा गएर 5 लाख सम्मको तपाईँहरूले चाहिँ 1 इयरमा युटिलाइज गर्नु सक्नुहुन्छ।
हजुर, त्यो आयुष्मान भारत लिएर एउटा प्रश्न है, त्यो आयुष्मान भारतको जुन त्यो क्लेम सपोज भोलिको दिनमा गर्नु पऱ्यो अरे है, त्यो चाहिँ तपाईँको क्यासलेस हुन जान्छ कि के कसो रहेको छ?
त्यो चाहिँ क्यासलेसै हुन्छ।
क्यासलेस क्लेम गर्न सकिन्छ है। हुन्छ, धन्यवाद।